बालेनज्यूले चाहिँ आएर माफी माग्नु पर्यो भन्ने त प्रतिपक्षको माग छ नि त, अनि बल्ल
माग हो त नि, माग छ त, प्रतिपक्षको माग छ, त्यही माग पुरा नभएर आज चाहिँ स्थगित भयो।
माफी माग्ने विषय हो कि होइन तपाईँलाई के लाग्छ?
अब त्यो चाहिँ राजनीतिक कुरा हो, राजनीतिक कुरामा मलाई केही त्यस्तो ऊ छैन, चासो छैन।
त्यो बिआइडी गाडी कसले समातेको? सरकारले समातेको होइन। को कसको बदमासी छ त्यसलाई सख्त कारवाही हुनेवाला छ, निर्मम तरिकाले।
अर्थमन्त्रीलाई कारबाही हुनु पर्यो भन्नुभएको छ विपक्षी दलहरूले।
होइन, त्यसमा संलग्न को को छन्? समिति, सरकारले समिति बनाइसकेको अवस्था छ, बनाइसके सरकारले समातेको मतलब सरकार कति निष्पक्ष र सुशासनको लागि तयार छ भनेको देख्नु भयो भने त्यो नमुना हो।
अचम्मको स्कुल हो क्या यो सदन भनेको, अचम्मको स्कुल।
कस्तो खालको भन्नुहोस् त?
अब हेडमास्टरले चाहिँ पढाउनु पर्दैन, हेडमास्टरले चाहिँ सिर्फ सुचारू गरिदिने हो, क्लास सुचारू गरिदिने हो। पढाउने चाहिँ विद्यार्थीहरूले एकले अर्कोलाई आफू आफै पढ्ने, आफू आफै पढाउने होइन, त्यो हो।
होइन,
विद्यार्थीको मोबाइल पानीमा हालेर नष्ट गर्ने यस्तो पनि निर्णय हुन्छ?
अब विद्यार्थीको मोबाइल म व्यक्तिगत हिसाबले भनौँ अथवा यहाँ सांसदको हिसाबले पनि म भन्छु, विद्यार्थी होइन, मैले भन्छु विद्यार्थीको मोबाइल पानीमा हालेको गलत हो।
सदनमा तपाईँले कुरा उठाउनु पर्यो के?
पढ्ने भन्दा नि भिड्ने बढी भयो किन मान्ने जो यहाँ त यो कहिलेकाहीँ फोटो आउँछ कुस्ती खेला जस्तो,
यो चाहिँ अब नेपालको कलेज जस्तो भनौँ न, कलेजमा पनि त्यही हुन्छ नि, उहाँ आउनै भएन नि भन्ने त कुरै भयो होइन। सूचना चाहिँ पठाउनु भएछ ल भोलि 1 बजीसम्म छुट्टी भनेर।
टिचर एब्सेन्ट हुनुभयो अरे नि त, टिचरले आएर चाहिँ विद्यार्थीहरूलाई सम्बोधन गर्नु पर्यो अनि बल्ल चाहिँ नि संसद चल्छ भनेर प्रिन्सिपल साहबलाई चाहिँ प्रतिपक्ष टिचरहरूले भन्नुभएको छ।
अब
अब खोइ त त्यो माहौल बन्ला जस्तो छैन।
सबै विद्यार्थी हो कि, टिचर भन्ने हुँदैन सदनमा, टिचर भन्ने हुँदैन, होइन, टिचर भन्ने हुँदैन सदनको, सबै विद्यार्थी हो।
कार्यकारी प्रमुख त टिचर हुनुहुन्छ होला नि त।
अनि सदनको सभामुख चाहिँ हेड सर हुनुहुन्छ होइन, प्रमुख भनौँ होइन।
तपाईँ आक्रामक हुनु पर्यो अस्ति आक्रामक हुँदाखेरि।
म आक्रामक
भनेको मोनिटर राम्रो भएन मान्छे, तपाईँले मोनिटर बनाउँदा के होला?
म मोनिटर हुनेवाला छैन,
क्लासको मोनिटर भएन बलियो।
क्लासको मोनिटर तपाईँले बनाउँदा के होला?
नहुने मोनिटर।
नहुने।
सभामुखज्यूले चाहिँ राजसभाको लागि यो संसद स्थगित गर्यो भन्ने कुराहरू पनि आइरहेछन् नि त।
त्यो गलत कुरा हो। सभामुख भनेको हाम्रो चाहिँ यो प्रतिनिधि सभाको क्याप्टेन हो। उहाँ कुनै दलसँग आबद्ध हुनुहुन्न, उहाँ निष्पक्ष तरिकाले काम गरिरहनु भएको छ र चाँडै नै यो देखिरहनु भएको छ छलफल।
के काम गरिराख्नु भएको छ भनिदिनुहोस् त। के जनताको दैनिकीमा के फरक
हस् धन्यवाद,
तर उहाँ त
भएको छ भनिदिनुहोस्
हस्
साउथ मुभीको जसरी
न।
धन्यवाद, हस् हस् धन्यवाद।
हिँड्नुभयो नि त, साउथ मुभीको जसरी।
तपाईँको सरकार बनेपछि के भयो त्यो भनिदिनुहोस् न। जनता
सुशासन देख्नु भएको छैन देशमा चाहिँ सुशासन लामो समयदेखि
के सुशासन भयो भनिदिनुहोस् त। बिवाइडी गाडीमा कर छली गरेर तपाईँहरूले भित्राएको आरोप छ, के सुशासन?
छानबिन देख्नु भएन, सरकारले समातेको होइन त्यो।
17 गते प्रधानमन्त्रीले स्टेटमेन्ट दिने, 18 गते तपाईँ भारत जाने, त्यसको केही ट्युनिङ थियो कि थिएन? होइन, प्रधानमन्त्रीले जुन संसदमा स्टेटमेन्ट दिनुभयो नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने कुरा, त्यसको कुनै चाहिँ ट्युनिङ तारतम्यता थियो कि थिएन, त्यसका बारेमा छलफल भयो कि भएन? तपाईँले चाहिँ यहाँ अब चाहिँ लिपुलेखका विषयमा तपाईँ स्पष्ट हुनुहुन्थ्यो, लिपुलेख, कालापानी, लिपियाधुराका विषयमा तपाईँ मिडियामा काम गर्दाखेरि अझ त्यसका विषयमा थप धेरै कुरा गर्नुभएको थियो। त्यो विषयहरू त्यहाँ, यस्ता विषयहरू त्यहाँ उठे कि उठेनन्? अरू कुरा जस्तो अहिले पनि भारतले चाहिँ भूमि मिचिराखेको छ हाम्रो सीमामा, होइन? जस्तो धनगढीको उपमहानगरपालिकाको वडा नम्बर 14मा अहिले पनि 500 मिटर यता सीमा सारेको छ भर्खर उहाँ भारत भ्रमणमा हुँदाखेरि चाहिँ सुस्तामा चाहिँ नि भारतीय एसएसबीहरू आएर त्यहाँको चाहिँ हाम्रो निर्माणाधीन तटबन्धनलाई चाहिँ अन्त्य गरेर के अरे रोकेर त्यहाँका नागरिकहरूलाई थर्काउने धम्काउने काम भएको छ। यसका बारेमा छलफल भयो कि भएन भन्दा हामीले प्रश्न गऱ्यौँ। त्यसलाई उहाँले केही न केही भन्ने प्रयास गर्नुभयो, तर त्यसको यथेष्ट जवाब आएन। यसका विषयमा यस्तै यस्तै कुराहरू भए। त्यसपछि जुन चालु संसद गत्यावरोधको विषयमा चाहिँ हामीले खास गरिकन Nepali Congress, Nepali Communist Party, Nekapa एमालेका तर्फबाट हामीले सबैले यो चाहिँ गम्भीर विषय हो प्रधानमन्त्रीको स्टेटमेन्ट, हामी संसद खोल्न तयार छौँ, हामीलाई संसद गत्यावरोध गर्ने अवरोध गर्ने कुनै हाम्रो रहर चाहना होइन, हामी पनि यसबाट मर्माहत भएका छौँ। चाहिँ बजेट आएको छ, अरू कुरा आएको छ, अरू धेरै चाहिँ इस्युजहरू छन्, ती इस्युजमा छलफल गर्नुपर्नेछ, तर संसद खोल्ने वातावरण बनाउनुहोस् भनेर हामीले आग्रह गऱ्यौँ। त्यो भनेको प्रधानमन्त्री संसदमा आएर जवाब दिने, यो असाध्यै गम्भीर कुरा हो, असाध्यै यो चाहिँ सिरियस विषय भएको हुनाले प्रधानमन्त्रीले संसदमै आएर यसको जवाब दिनुपर्छ र स्पष्ट बनाउनुपर्छ। यदि उहाँको त्यस्तो कुनै पनि खालको नियत होइन भने, नत्र एउटा सार्वभौम देशको चाहिँ प्रधानमन्त्रीले अरू कुनै देशको चाहिँ भूमि मिचेको छ भन्ने कुरा संसदको रोस्टरबाट भन्ने कुरा यो असाध्यै राष्ट्रसँग जोडिएको, देशसँग जोडिएको विषय भएको हुनाले यो त्यति राम्रो हुँदैन। त्यसैले यो उहाँको चाहिँ रेकर्ड संसदबाट हटाउनुपर्छ, यसलाई हामीले विस्मृतिमा लैजानुपर्छ भन्नाले हामीले राखिसकेपछि सभापतिज्यूले चाहिँ दुईवटा कुरा भन्नुभयो। पहिलो कुरा चाहिँ हामी दलमा पनि छलफल गर्छौँ भन्नुभयो। दोस्रो कुरा चाहिँ सदनमा परराष्ट्र मन्त्रीले चाहिँ जवाब दिनुहुन्छ, परराष्ट्र मन्त्रीले जवाब दिइसकेपछि आवश्यकता पऱ्यो भने मैले पनि जवाब दिन्छु, तर अहिले प्रधानमन्त्री आउन सक्नुहुन्न उहाँले भनिसकेपछि हामीले त्यसो हुँदैन, प्रधानमन्त्री आएर नै जवाब दिनुपर्छ भन्ने भएपछि बैठक सक्यो। धन्यवाद।
अब तपाईँहरूको तयारी के हो त?
होइन, हामी हाम्रो कुरामा कन्टिन्यू छौँ।
हामीले त अब सदनमा अवरोध नभनौँ न, हामीले विरोध गरिरहेका छौँ।
प्रधानमन्त्रीले संसदको बैठक आज पनि चल्दैन।
सदनमा हाम्रो चाहिँ विरोध जारी छ। हाम्रो कुरा के हो भने यथास्थितिमा देशप्रति यत्रो चाहिँ द्रोह भएको छ, राष्ट्रघात भएको छ, एउटा चाहिँ एक्जिक्युटिभ चिफले, प्रधानमन्त्रीले, कार्यकारी प्रधानमन्त्रीले यो प्रकारको चाहिँ अभिव्यक्ति रोस्टमबाट दिइरहँदा यस्तो अवस्थामा चाहिँ संसदका गतिविधिहरू, संसदीय प्रक्रिया, काम कारबाही अगाडि बढ्ने कुरा वाञ्छनीय हुँदैन, राम्रो हुँदैन, देशको हितमा हुँदैन।
तपाईँहरूले जति विरोध गरे पनि टेर्नुहुन्न तपाईँहरूले।
त्यसकारण मुख्य कुरा चाहिँ देश ठुलो कुरा हो। देश ठुलो कुरा भएको हुनाले यसका विषयमा एउटा चाहिँ निष्कर्षमा नपुगिकन संसदीय प्रक्रिया अगाडि बढ्ने कुरा राम्रो हुँदैन हामीले भनेका छौँ। उहाँहरूले हामी दलमा छलफल गर्छौँ, प्रधानमन्त्रीसँग छलफल गर्छौँ भन्नुभएको छ।
हस्, धन्यवाद, धन्यवाद।
हस्, thank you.
सर्वदलीय बैठकमा चाहिँ के भयो? सरकारको तर्फबाट के प्रतिबद्धता आयो?
सर्वदलीय बैठक सत्तारूढ पार्टी रास्वपाका सभापतिजीले आयोजना गर्नुभयो। हामीले उहाँलाई धन्यवाद दियौँ। कमसेकम सरकारले संवाद गरिरहेको छैन। दलीय व्यवस्थामा संसदमा रहेका दलहरूसँग संवाद सरकारले गर्नुपर्थ्यो। संसदका कामहरूमा प्रभावकारी बनाउन संवाद सहकार्य त अनिवार्य विषय हो। त्यो नभइराखेको बेला, आफ्नो अडानमा रहिराखेको बेला कमसेकम सभापतिज्यूले संवाद सुरु गर्नुभयो एकातिर। अर्कोतिर भारत भ्रमणको आफ्नो त्यहाँको चाहिँ अनुभूतिको बारेमा दलहरूलाई जानकारी दिनुभयो। हामीले धन्यवाद नै दियौँ। यो राम्रो प्रक्रिया पनि हो। त्यसै गरी चाहिँ संसदको गत्यारोधको बारेमा पनि कुराकानी भयो। त्यसमा उहाँहरूको तर्फबाट अहिले तत्काललाई परराष्ट्र मन्त्रीजीले प्रधानमन्त्रीको तर्फबाट जवाफ दिने भन्ने खालको कुरा प्रस्ताव आएको थियो। हामीले स्पष्ट रूपले के भन्यौँ भने हिजो नीति कार्यक्रम पास गर्न हामी सहज गरेकै हो। राष्ट्रिय सभामा सत्तारूढ पार्टीको कुनै पनि एकजना पनि सदस्य नहुँदा नीति कार्यक्रम पास गरेका छौँ, अरू विधेयकहरू पास भएका छन् भन्दा हामी राज्यका काम, सरकारका कामलाई नियमित गर्नेमा पार्टीहरू, विपक्षी दलहरू कहीँ चुकेका छैनौँ। तर यो चाहिँ सीमाको विषय गम्भीर विषय हो। राष्ट्रिय स्वाधीनता, क्षेत्रीय भौगोलिक अखण्डताको विषयमा प्रधानमन्त्रीज्यूबाट आएको विचार गम्भीर छ, त्रुटिपूर्ण छ। यो कुरा सच्याउनुपर्छ।
आज सत्तारूढ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति मान्य रवि लामिछानेज्यूले सर्वपक्षीय बैठक, सर्वदलीय सर्वपक्षीय बैठक आह्वान गर्नुभएको थियो, जसमा हामी सहभागी भयौँ र बैठकमा मूलत दुईटा विषयमा घनीभूत छलफल भयो। पहिलो विषय भर्खरै उहाँले भारत भ्रमण जुन गर्नुभएको थियो त्यस विषयमा उहाँले जानकारी गराउनु भयो र त्यसमा केही हामीले हाम्रा प्रश्नहरू, हाम्रा केही जिज्ञासाहरू, हाम्रा चाहिँ सवालहरू हामीले गऱ्यौँ। उहाँले त्यसलाई समेट्ने प्रयास गर्नुभयो, यद्यपि त्यसमा केही डिफ्रेन्सिएसनहरू रहे। दोस्रो कुरा चाहिँ चालु जुन संसदको चाहिँ गत्यावरोध छ त्यसका विषयमा छलफल गऱ्यौँ र यसका सन्दर्भमा अब भारत भ्रमणको सन्दर्भमा चाहिँ हामीले उहाँले चाहिँ आफ्नो भारत भ्रमणको सम्पूर्ण जानकारी गराउनु भयो र हामीले के भन्यौँ भने।